नमस्कार साथीहरु, तपाईलाई मेरो च्यानल how टुमा स्वागत छ।
Do you feel the vibes?
आज तपाईहरुलाई मैले विन्डोज 10 एक्टिभेट कसरी गर्ने भन्ने कुराको भिडियो बनाएको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो विन्डोज एक्सपायर भइसकेको छ। Activate Windows, go to setting and setting to activate Windows भनेको छ। अथवा तपाईले आफ्नो विन्डोज एक्टिभेट भएको छ कि छैन भनेर यसरी दिस पिसीमा अथवा माई कम्प्युटरमा गएर प्रोपर्टिजमा जानुहोस् र यहाँ तपाईलाई यहाँ देखाउँछ विन्डोज एक्टिभेसनमा विन्डोज is not activated. र विन्डोजलाई एक्टिभेट गर्नको लागि सर्वप्रथम तपाई आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ। यसको लागि कुनै एप्लिकेसन केही चाहिँदैन, आफ्नो ब्राउजरमा जानुहोस् अनि त्यसपछि मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु, यदि तपाईले टाइप गर्नुहुन्छ भने टाइप गर्नुहोला bit.ly अनि एउटा स्ल्यास दिनुहोस् अनि WINDOWS Windows TXT यो टाइप गरेर इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि तपाईकोमा यस्तो आउँछ टेक्स्टहरू अनि यसलाई के गर्नुहोस्, कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट अल गर्नुहोस् र कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। अनि त्यसपछि तपाई न्यूमा गएर राइट क्लिक गर्नुहोस् सुरुमा, त्यसपछि यहाँ तल न्यू भन्ने छ, न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि तल टेक्स्ट डकुमेन्ट, तपाईँको यहाँ टेक्स्ट डकुमेन्ट भनेर लेखेको हुन्छ, यहाँ क्लिक गर्नुहोस् अनि यसलाई क्लिक गर्नुहोस् र यसलाई कन्ट्रोल भी अथवा राइट क्लिक गरेर पेस्ट गरेर पनि अथवा राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। र यो आइसकेपछि तपाईले यहाँ सेभ एज है, तपाईको लेफ्टमा चाहिँ यहाँ फाइल भन्ने छ, यो अझै ठुलो हुन्छ होला। फाइलमा जानुहोस्, न्यू ओपन सेभ छ, यसलाई केही नगर्नुहोस्, सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि अब यो यसलाई जेसुकै नाम दिए पनि हुन्छ। मैले चाहिँ W10 नाम दिएँ, विन्डोज 10 अनि डट CMD, CMD भनेको कमान्ड हो। हामीले चाहिँ कमान्डद्वारा चाहिँ विन्डोज 10 लाई एक्टिभेट गर्दैछौँ र यसलाई सेभ गर्नुहोस्। र यो सेभ भइसकेपछि ल हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ यस्तो प्रकारको एउटा तपाईँको स्क्रिनमा आउँछ र तपाईँले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा गर्नुहोस्। त्यसपछि यस्तो आउँछ, यस गर्नुहोस् र तपाईँले यत्तिकै छोडिदिनुहोस्। तपाईँको प्रोसेसरको स्पिडमा यसको यो कतिको फास्ट हुन्छ भन्ने भर पर्छ। तपाईँले केही पनि नचलाउनु होला र तपाईँ हेर्दै जानुहोस्, म तपाईँलाई देखाइरहनेछु। यो प्रोसेसिङ सुरु हुन्छ र आफै एक्टिभेट हुन्छ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। केही टाइम लिन्छ होला सायद, म भिडियोलाई पज गर्छु। र यहाँ केही देखाएको छ, यो एक्टिभेटिङ विन्डोज हल्का माथि सरेको छ। यो भन्छ, यो टेन्सन नलिनु होला, the connection to the server fail भन्छ यो भन्नुलाई।
तर केही छैन, एकछिन वेट गर्नुहोस्, आफै रिकनेक्ट हुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन। करिब करिब 4 मिनट जति लाग्यो यो प्रोसेस। ल हेर्नुहोस्, तपाईँले आफै देख्न सक्नुहुन्छ प्रोडक्ट एक्टिभेटेड सक्सेसफुल्ली भनेको छ र यहाँ मेरो ऊ पनि हटिसक्यो, विन्डोज एक्टिभेट गर भनेको चाहिँ हटिसक्यो। म यहाँ गएर देखाउँछु तपाईँलाई फेरि। यसमा दिस पिसीमा गएर राइट क्लिक गरेर प्रोपर्टीमा जाने र हेर्नुहोस् विन्डोज एक्टिभेसनको विन्डोज is activated भनेको छ। करिब तपाईँलाई त्यही 5-6 मिनट जति लाग्छ होला यो प्रोसेस गर्नको लागि पुरै। Would you like to visit my blog भन्छ, तपाईँले यान दबाइदिनुहोस् र यो आफै क्लोज हुन्छ। Thank you, thanks for watching.